यो चाहिँ योजना, यो परियोजना चाहिँ अब कसरी चाहिँ अगाडि बढ्छ?
वास्तवमा यो गएको बाढी लागेको बेला बाढी पीडितहरूलाई सहयोग गर्ने सन्दर्भमा हामी 6वटा रोटरी क्लब यहाँ आएका थियौँ। Chitwan Rotary Club, Ratnanagar Rotary Club, Bharatpur Rotary Club, Narayangarh Rotary Club, Narayan Mid Town र गैँडाकोट रोटरी क्लब। त्यो आएको बेलामा हामी जुन बाढीको त्यसले जुन अप्ठ्यारो परिरहेको बेलामा हामीले सहयोग गर्न आउँदाखेरि यहाँको जुन घरहरूको दृश्य, या बसोबासको एकदम व्यवस्था नभएको भएर हामी रोटरियनहरूले त्यो बेला एउटा सोच्यौँ, वास्तवमा यहाँ यो खाद्यान्नभन्दा पनि बस्ने कुरा बहुत महत्त्वपूर्ण रहेछ भन्ने सोचले हामीले त्यो परिकल्पना गरेर तुरुन्तै बैठक बस्यौँ। हामी 6वटा क्लबको र यहाँको मेयर साहबलाई पनि बोलाएर मेयर संरक्षक रहने गरी मेरो संयोजकत्वमा रोटरी मुसहर मोडल भिलेज भन्ने एउटा कन्सेप्ट तयार भएर त्यो निर्माण गर्ने कमिटी बन्यो र सो कमिटीले यो निर्माण गर्ने क्रममा यहाँ विभिन्न सबै क्लबले त्यसमा सहयोग जुटाउने र विभिन्न दाताहरू, रोटरियनहरू विभिन्न क्लबमा यसको लागि पत्राचारहरू गऱ्यौँ। धेरै ठाउँबाट कमिटमेन्ट आयो, धेरै रकम जोडिसकेको छ। अहिले विशेष गरेर हस्तबहादुर भट्ट स्मृति प्रतिष्ठानबाट पनि राम्रो सहयोग को कमिटमेन्ट भएको छ र अहिले तुरुन्तै हामी यो मुसहर 26 परिवार छ, यो 26 परिवारमध्ये अहिले घर नभएकाहरूको लागि पहिलो फेजमा 12 परिवारको लागि हामीले अहिले घर बनाउन गइरहेछौँ। यो हामी 4 महिनाभित्र यो तयार गरेर उहाँलाई हस्तान्तरण गर्नेछौँ र यो मात्र घर बनाउने मात्र हाम्रो कार्यक्रम होइन। हामी यो मुसहर वास्तवमा एउटा एकदम पिछडिएको राज्यबाट एकदम अवहेलित जुन वर्ग छ, यो वर्गको लागि घर बनिसकेपछि पनि यिनीहरूको स्वास्थ्य र यिनीहरूको यो शैक्षिक अवेरनेस सम्बन्धी, सरसफाइ सम्बन्धी विभिन्न कार्यक्रमहरू गरेर यिनीहरूको एउटा क्षमता अभिवृद्धिकरण कार्यक्रमहरू गरेर यिनीहरूलाई एउटा चाहिँ राम्रो नागरिक बनाउने हाम्रो सोच छ र एउटा मोडल भिलेजको रूपमा यसलाई डेभलप गर्ने हाम्रो सोच छ। र यो 12 यो 6वटा घर बनाउनुको लागि हाम्रो 40 लाख रुपियाँ लाग्छ।
जस्तै यो कति लागत छ तपाईँहरूको अनुमान त्यसमा? 6वटा कि 12?
12वटा छ।
तर त्यति बेलाको अवस्था हेर्दा साह्रै नाजुक र अप्ठ्यारो थियो, यद्यपि अहिले पनि छ। मलाई लाग्छ हामीले बनाउँदै गर्दा धेरै ठाउँमा यसपालि शीतलहरले हाम्रा मधेसतिरका र पहाडतिरका केही दाजुभाइ गुमाउनु परिरहँदा कतै हाम्रो यहीँका दाजुबहिनी मुसहरहरूले फेरि यो चिसो गाडले कटाङ्ग्रेर ज्यान गुमाउनु हो भने त्यो हाम्रो निम्ति साह्रै दुःखद हुनसक्छ भनिरहँदा धन्न धन्न अब पारिलो अवस्था आएको छ र घर बन्ने काम भएको छ। अझ एक महिना अगाडि बनाउन पाएको भए जाडो छल्ने खालको काम हुन्थ्यो कि जस्तो लागेको थियो, तर यद्यपि हामी राम्रो काम शुभारम्भ गर्दैछौँ। त्यसैले रोटरियनका साथीहरूले जुन खालको पुण्य काम गर्नुभएको छ र भर्खर मात्रै थुप्रै साथीहरूले आफ्नो तर्फबाट सहयोगको वचन दिन सक्नुभएको छ, मलाई लाग्छ हामी राम्रो एउटा वास्तवमा भिलेज बनाउँदैछौँ। यसो भनिरहँदा अहिले भाइले राम भाइले मसँग कुरा हामी दाजुभाइको जस्तो सम्बन्ध राख्छौँ र बडो हक जताउनुहुन्छ मसँग चाहिँ, दाइ तपाईँले गर्नै पर्छ, नगरेर सुख पाउनुहुन्छ भनिरहँदा यो बारेमा वास्तवमा 50%को सहभागितामा फेरि बाटो बन्ने कुरा हामीलाई लागेको छ कि अहिले हामी आउँदा गाह्रो भएको छ। हामी घर बनाउँदा अब हामीसँग हाम्रो इन्जिनियर साहब पनि हुनुहुन्छ, हाम्रो न्यूनतम 6 मिटरको बाटो हुनेछ, त्यसको ढल त्यसको गर्दाखेरि हामी 9-10 मिटर बाटो बनाउँदा खाली जग्गा राखिरहँदा सबैमा लाग्छ एउटा सुन्दर खालको बस्ती बन्नेछ, जहाँ हामी 3 महिनामा जो घर बनाएर हस्तान्तरण गर्दै गर्दा हामीले पनि यहाँ सहयोगको गरिरहँदा मलाई लाग्छ यो यसै पनि नमुना गाउँ बन्नेवाला छ। किनभने नगरपालिकाको दायित्व हो, हामी नगरपालिकाबाट हुन सक्ने सहयोग बाटोघाटो यहाँको के के गर्न सकिन्छ त्यो गर्ने वाला छौँ। र भाइले भने तर लामो बाटो नआइकन दाइ छोटो बाटो आउनुपर्छ भन्ने जुन उहाँको माग छ त्यो मागलाई सम्बोधन गर्ने सवालमा चाहिँ मैले लगभग यस भन्न चाहन्छु यस बारेमा कि तपाईँसँगको सहकार्य हाम्रो जरुरी छ, हामी जाने नै छौँ। र अहिले यतिका साथीहरू आएर बनिरहँदा दिदीबहिनीहरू बसिरहँदा अब चाहिँ जाँडो पानी चाहिँ छोड्नुपर्छ है, अब रक्सी खान चाहिँ पाइँदैन। हाम्रो अध्यक्षले भन्दै हुन्थ्यो धन्नै मलाई चुटे दाइ रक्सीको भट्टी भगाए भत्काइदिएको, मलाई त चाहिँ राजन भट्टलाई भोट हालेर के पाउनु, रक्सी खान दिएन भएर मसँग आएर त्यो चाहिँ दाजुभाइको गुइया चलिरहेको थियो। अनि सुधार्न पर्यो, आज देखाएको छु मैले, अब दिदीबहिनीहरू आज चिटिक्क पर्नु भएको छ, दाजुभाइहरू पनि चटक्क पर्ने, अब घर राम्रो बन्दैन छ।
त्यसको लागि तपाईँहरूले पनि राम्रो गर्नुपर्नेछ। सबै कुरा चाहिँ हामीले गरौँला। अनि घर चिटिक्क पार्ने, आँगन चिटिक्क पार्ने, बोट बिरुवा लगाउने, अनि वास्तवमा यो मुसहर भिलेजमा यहाँ आइरहँदा विदेशीहरूले आउँदा मुसहरहरूको प्रगति भएछ। होल्यान्डको साथीले जग्गा किनेर राम भाइले चाहिँ आफ्नो फेरि स्वामित्वमा राख्नु भएको छ, थोरै कतै बेचेर खाइहाल्छन् कि भनेर उहाँले पनि थुप्रै कथा व्यथा चाहिँ बेहोर्नु भएको छ। तैँले किन राखिस्, के के गरिस् भन्ने हामीले कथा सुन्ने गर्छौँ। तर उहाँको पवित्र उद्देश्यका साथ जुन जग्गा नबेचियोस् भन्ने खालको जुन खालको भावना राख्नुभएको छ त्यो हामी कदर गर्न चाहन्छौँ। त्यसैले अब हामी सबै मिलेर वास्तवमा सुन्दर नेपालको परिकल्पना गरिरहँदा, समृद्ध नेपालको परिकल्पना, अनि हामी त शुभारम्भ त अब मुसहर टोल गर्छौँ नि, समृद्धि कहाँबाट सुरु भयो भन्दा अब रत्ननगरको वडा नम्बर 7 को मुसहर टोलबाट समृद्धिको सुरुवात भएको छ। किनभने उहाँहरूले एउटा आफ्नो दाताले दिएको जग्गामा उहाँले आफूलाई बस्ने एउटा सानो योग्य घर बनाउँदै हुनुहुन्छ र उहाँका लालाबाला त्यहाँ हुर्कँदैछन्। त्यो घरबाट अब साँच्चैकै एउटा समृद्धिको बाटोतिर उहाँ तय उन्मुख हुँदै हुनुहुन्छ। त्यसको निम्ति उहाँहरूले पनि फेरि के गर्नुपर्छ भने अब उहाँलाई हामीले नगरपालिका तर्फबाट के पनि अनुरोध चाहन्छौँ भने उहाँलाई के सिप चाहियो, के कुरा सिक्दा, के कुरा गर्दा उहाँहरूको जीवनमा परिवर्तन आउँछ, उहाँ आयोजनको बाटो के के हुनसक्छ, त्यो बारेमा पनि हामी सरसल्लाह गर्नेछौँ र उहाँहरू चाहिँ त्यो काम पनि गर्नेछौँ। त्यसैले म धेरै कुरा नगरिकन फेरि रोटरी साथीहरूले जस्तै यो खालको अमूल्य योगदान गर्नुभएको छ र जस्तै मुसहरको जुन खालको बेलामा हामीले हेऱ्यौँ, आज मैले हरिभक्त दाईलाई देखिरहेको छैन, उहाँ पनि त्यसको एउटा भागीदार हुनुहुन्थ्यो कि त्यो बेला कुराकानी गरिरहँदा उहाँकै होटलमा हामीले अनायासै चाहिँ यहाँ हेरेर गएपछि छलफल गऱ्यौँ र मैले भने त्यति बेला हाम्रो अध्यक्षहरू हामीले भन्यौँ कति चाहिँ चामल सामल कति कपडा बाँड्नु, एकपल्ट घर बनाइदिए कि राम्रो हुन्थ्यो भनेपछि साथीहरूको मन पग्ल्यो। हो, वास्तवमा यो चाहिँ यो गर्यो भने राम्रो हुनसक्छ भन्ने हिसाबले जुन खालको कुराहरू भयो, जुन खालको हामीले मिटिङ गऱ्यौँ र नगरपालिका समस्याको रूपमा बसेको छ। तपाईँहरूप्रति नगरपालिकाको तर्फबाट, सम्पूर्ण नगरवासीको तर्फबाट, सम्पूर्ण वास्तवमा यी मुसहर सबै जात जातिको तर्फबाट यहाँहरूप्रति नमन हुँदै हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। र विशेष त जुन भाइ एक्लैले आमा पार्वती हाम्रो बिचमा हुनुहुन्छ र भाइ यहाँ हुनुहुन्छ, जस्तै 50% त सहभागिता जनाइसक्नु भएको छ, अर्को 50% सहभागिता जनाउँदै हुनुहुन्छ। तपाईँका यी वास्तवमा पवित्र उद्देश्यहरू जुन खालको तपाईँको सहभागिता छ, तपाईँको यो कदमप्रति नगरपालिका नतमस्तक भएर तपाईँलाई सम्मान गर्न चाहन्छ। आउने।